यो जनजाति सन्देश सभा कार्यक्रम गर्ने भन्ने तय गरेकोले सो कार्यक्रम हामीले आज दाङको लमही बजारमा चाहिँ हामी उक्त हाम्रो अखिल नेपाल जनजाति सम्मेलनको पाँचौं राष्ट्रिय महाधिवेशनको सम्पन्न भएको जनजाति सन्देश सभाको कोर सभा गर्न गइराखेका छौँ। यस कोर सभामा उपस्थित हुनुभएका हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाका नेता तथा कार्यकर्ता साथीहरू, हाम्रो अखिल नेपाल जनजाति सम्मेलनका साथीहरू र यस लमही नगरपालिका नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, बजार व्यवसायी मित्रहरू, सुरक्षाकर्मी साथीहरू, आज यो हाम्रो अखिल नेपाल जनजाति सम्मेलनको यो पाँचौं राष्ट्रिय महाधिवेशनको यो जनजाति सन्देश सभा कोर सभालाई आज यस कोर सभालाई अखिल नेपाल जनजाति सम्मेलनका केन्द्रीय सचिव रामबहादुर जीएमले सम्बोधन गर्नुहुनेछ र राष्ट्रिय जनमोर्चा केन्द्रीय समितिका सदस्य एवं दाङ जिल्लाका अध्यक्ष गणेश प्रसाद आचार्यज्यूले चाहिँ सम्बोधन गर्नुहुनेछ र अखिल नेपाल जनजाति सम्मेलनका केन्द्रीय उपाध्यक्ष रमेशमान गुरुङ एवं दाङका अध्यक्ष रमेशमान गुरुङले चाहिँ सम्बोधन गर्नुहुनेछ। त्यसैले यो हाम्रो अखिल नेपाल जनजाति सम्मेलनको पाँचौं राष्ट्रिय महाधिवेशनको यो जनजाति सन्देश सभाको कोर सभालाई सम्बोधन गरिदिनको लागि अखिल नेपाल जनजाति सम्मेलनका केन्द्रीय सचिव रामबहादुर जीएमज्यूलाई यस कार्यक्रमलाई, यस कोर सभालाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। रामबहादुर जीएमज्यू।
धन्यवाद सञ्चालक मित्र। अखिल नेपाल जनजाति सम्मेलन दाङ जिल्ला समितिका सचिव मङ्गल बहादुर घरतीज्यू, आजको यो अखिल नेपाल जनजाति सम्मेलनको भर्खरै असोज 26-27 मा सम्पन्न चितवन महाधिवेशनको सन्देश सभा सम्पन्न गर्नको निम्ति यहाँ आउनुभएका अखिल नेपाल जनजाति सम्मेलनका केन्द्रीय उपाध्यक्ष रमेशमान गुरुङज्यू, हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य तथा दाङ जिल्ला अध्यक्ष गणेश आचार्यज्यू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण जनवर्गीय मित्रका नेता कार्यकर्ता र सम्पूर्ण सहभागी साथीहरू, म अखिल नेपाल जनजाति सम्मेलनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूले हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले अखिल नेपाल जनजाति सम्मेलन नेपालमा रहेका आदिवासी जनजातिहरूको छाता सङ्गठनको रूपमा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा निकट रहेको अखिल नेपाल जनजाति सम्मेलन अरू पार्टीहरूले विभिन्न जातिका अलग अलग मोर्चाहरू गठन गरेका छन्। थारू मोर्चा, मगर मोर्चा, राई, लिम्बू, गुरुङ यसरी अलग अलग मोर्चाहरू गठन गरेका छन् भने हामीले एउटै छाता सङ्गठन अखिल नेपाल जनजाति सम्मेलनको छातामुनि सबै नेपालभरि र छरिएर रहेका आदिवासी जनजातिहरू, पिछडिएका यहाँका वास्तविक जनजातिहरूलाई एउटै छातामुनि गोलबन्द गरेर अखिल नेपाल जनजाति सम्मेलनको झन्डामुनि छाता सङ्गठन बनाएर हामीले यो सङ्गठन अगाडि बढाइरहेका छौँ। हामीले किन त्यसो गर्यौँ त भन्दाखेरि अखिल नेपाल जनजाति सम्मेलन भनेको, जनजातिको सङ्गठन भनेको पिछडिएको आदिवासी जनजातिहरूको हक अधिकार सुनिश्चितताको निम्ति र त्यो सँगसँगै आम शोषित पीडित किसान मजदुरहरूको चाहिँ सङ्घर्ष, वर्ग सङ्घर्ष सँगसँगै जोडेर आफ्नो आन्दोलन अगाडि बढाउने र वास्तविक जातीय मुक्ति पहिचान र वर्ग सङ्घर्षलाई सँगसँगै नलैकन जातीय पहिचान, जातीय मुक्ति सम्भव छैन। त्यसकारण वर्ग सङ्घर्षले मात्रै जातीय मुक्ति र जनजातिहरूको हक अधिकार सुनिश्चित गर्छ। त्यो भएको कारणले हामीले सबै जनजातिहरूले एउटै सङ्गठनभित्र सङ्गठित गरेर जानुपर्छ। अलग अलग जातिहरूको कुरा गर्ने हो भने हामीले चाहिँ उठाउने मुद्दाहरू, हामीले चाहिँ बोकेका एजेन्डाहरू कमजोर हुने हुन्छन्। त्यसकारण हामीले यो खालको सङ्गठन निर्माण गर्नुपर्छ भनेर हामीले 2044 साल वैशाख 3 गते इन्डियाको गोरखपुरमा अखिल नेपाल जनजाति सम्मेलनको स्थापना भएदेखि हामी निरन्तर आदिवासी जनजातिहरूको हक अधिकार सुनिश्चितताको निम्ति देशमा चल्ने हरेक आन्दोलन, वर्ग सङ्घर्ष, किसान मजदुरहरूको आन्दोलन सँगसँगै हामी हाम्रो सङ्गठनले अगाडि बढाइरहेका थियौँ। त्यसै सिलसिलामा हामीले अखिल नेपाल जनजाति सम्मेलनको पाँचौँ राष्ट्रिय महाधिवेशन चितवन नारायणगढमा हामीले यही असोज 26देखि 27 गतेसम्म सम्पन्न गर्यौँ र हामीले त्यहाँबाट भएको निर्वाचित कमिटीद्वारा बनेका कार्यक्रम अन्तर्गत हामीले आज यहाँहरूको बिचमा यो सन्देश सभा प्रवाह गरिरहेका छौँ। हामीले त्यो पाँचौँ राष्ट्रिय महाधिवेशन हाम्रो अध्यक्ष निम्बहादुर बुढाथोकीको अध्यक्षतामा सम्पन्न गर्यौँ। महासचिव अमरध्वज राणाले सञ्चालन गरेको उक्त कार्यक्रममा हाम्रो गौरवशाली पार्टी राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष कमरेड चित्रबहादुर केसीले पानसमा बत्ती बालेर तालिएको गडगडाटका बीचमा उद्घाटन गर्नुभएको थियो भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी मसालका केन्द्रीय महामन्त्री मोहन विक्रम सिंहको विशेष उपस्थिति रहेको थियो। हामीले त्यो महाधिवेशन सम्पन्न गरिसकेर हामी त्यहाँबाट विभिन्न कार्यक्रम योजनाहरू तर्जुमा गरेर हामी देशका विभिन्न जिल्लाहरूमा अगाडि बढ्ने र आफ्नो कार्यक्रम लन्च गरेर अगाडि जाने सवालमा आज हामी यहाँ आइपुगेका छौँ र हामीले आज यो कार्तिक महिनाभरि यही पाँचौँ राष्ट्रिय महाधिवेशनको सन्देश सभा प्रवाह गर्दै आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र मङ्सिर महिनामा हामीले प्युठानको स्वर्गद्वारी नगरपालिकामा 20 दिन र मान्डवी गाउँपालिकामा 10 दिन प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम तय गरेका छौँ। यसै गरी पुस 15 देखि माघ 15 सम्म पूर्वी रुकुमदेखि बागलुङसम्म हामीले अभियान सञ्चालन गर्ने कार्यक्रम पनि तय गरेका छौँ र यसै गरी विविध तरिकाले हामीले हाम्रो कार्यक्रमहरू अगाडि बढाउने योजना बनाएका छौँ। आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज यहाँहरूले थाहा छ देश अत्यन्तै कहाली लाग्दो स्थितिबाट अगाडि बढिरहेको छ, देश चलिरहेको छ र खरानीको थुप्रोबाट हामी अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। यस्तो अवस्थामा हामीले जनजाति सम्मेलनको पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न अत्यन्तै कठिन थियो। कठिन परिस्थितिका बावजुद पनि हामीले देशवासी जनताहरूको सहयोग, हाम्रा कार्यकर्ताहरूको सङ्घर्ष अठोट र चाहिँ अडानका कारण, त्यागका कारण हामीले त्यो पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न सक्यौँ। आज त्यो पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने चाहिँ सिलसिला आइरहेको बेला देशमा भदौ 23 र 24 गते विध्वंसकारी आन्दोलन घटना घट्यो। भदौ 23 गते जेनजीको नाममा नेपालका युवाहरूले उठाएको आन्दोलन र उनीहरूले राखेको मागलाई व्यवस्था गर्दै त्यस बेलाको तत्कालीन केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले 23 गतेको जेनजीहरूको सामान्यतया आन्दोलनलाई क्रूर दमन गर्यो र कलिला बालबालिका धेरैसहित आएका युवा विद्यार्थीहरूलाई गोली हान्ने काम गर्यो। त्यो अत्यन्तै चाहिँ कहाली लाग्दो स्थिति र हामीले त्यसको घोर भर्सना गर्न चाहन्छौँ। अवश्य पनि जेनजीहरूको माग जायज थियो भन्ने हामीले लागेको छ। उनीहरूको माग भ्रष्टाचारको उन्मूलन, भ्रष्टाचारी नेताहरूले कारवाही र सामाजिक सञ्जालमा भएको प्रतिबन्ध फुकुवाको निम्ति उनीहरूले यो माग गरेर आन्दोलन गरेका थिए। त्यो माग जायज थियो र 23 गतेको आन्दोलन जायज थियो भन्ने कुरामा हामी पुगेका छौँ। तर 24 गते आइपुग्दासम्म देशको स्थिति अत्यन्तै बर्बर र कहाली लाग्दो खरानीमा परिणत भयो। व्यक्तिगत सम्पत्तिहरू माथि आगजनी भयो, सामाजिक संरचनाहरू तोडफोड आगजनी भए, देश खरानी बन्यो। तर यहाँका सत्तामा बस्ने दल, ठुला दलहरू र प्रतिपक्ष भएर चाहिँ बसेका ठुला दल भन्नेहरू कहिले केपी ओलीको सत्ता धल्ला र सरकारमा जाउँला भनेर र्याल काटेर बसेका दलहरूले मजाकमा उडाए त्यो आन्दोलनलाई। तपाईँ हामीले देख्यौँ, अहिले पनि भनिरहेका छन् प्रचण्डले जेनजीको आन्दोलन हामीले चाहिँ त्यसै बेला सम्बोधन गरेका हौँ र जेनजीहरूले हामीले साथ दिनुपर्छ। केपी ओलीको सरकारको क्रूर दमनको विरुद्धमा हामी सडकमै चाहिँ साथ दिन आएका हौँ, हामीले साथ दिनुपर्छ भनेर उनी बोलिरहेका छन्। आज देश चलिरहेको थियो 24 गतेको घटना र त्यो आगोमा घिउ हाल्ने काम माओवादी, रासोपा, राप्रपा, दुर्गा प्रसाई र बालेनका मान्छेहरूले गरिरहेका थिए। वास्तविक जेनजीहरूको आन्दोलन र माग भनेको भ्रष्टाचारीहरूले कारबाही, भ्रष्टाचारको उन्मूलन र सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध फुकुवा थियो। सिंहदरबार चलाउने थिएन, संसद भवन चलाउने थिएन, व्यक्तिगत सम्पत्ति रिसिपीको नाममा छानी छानी चलाउने थिएन भन्ने कुरा स्वयं जेनजीहरू बोलिरहेका छन्। तर आज त्यही जेनजीहरूको आन्दोलन, त्यही जेनजीहरूको चाहिँ कार्यक्रममा घुसपैठ गरेर यहाँका सत्ता ढाल्न तम्सिरहेका सरकारसँग उनीहरूले सत्तामा जानको निम्ति र्याल गारेर बसिरहेका दलहरूले आगोमा घिउ थप्ने काम गरे र त्यसलाई अझ मलजल गर्ने काम सत्तामा बसेको यो अधिनायकवादी तानाशाही प्रवृत्ति बोकेको केपी शर्मा ओलीले त्यसको आन्दोलनको हेक्का नगरिकन, विदेशी घुसपैठको चाहिँ मूल्याङ्कन नगरिकन, अनुसन्धानलाई चाहिँ ठिक ढङ्गले चाहिँ अनुसन्धान नगरिकन जुन ढङ्गले चाहिँ त्यो आन्दोलनलाई दमन गर्ने काम गर्यो, सबै यी कुराहरू हेर्दाखेरि सत्तापक्ष प्रतिपक्ष सबै मिलेर चाहिँ यो त्यस बेलाको आन्दोलनमा चाहिँ घिउ थप्ने काम गरेका छन् र हामीले भनिरहेका छौँ त्यो जेनजीहरूको माग ठिक हुँदाहुँदै पनि जुन विध्वंसकारी ढङ्गले चाहिँ त्यो जेनजी आन्दोलनको चाहिँ नाममा घुसपैठ गरेर त्यो यहाँको चाहिँ जनधनको क्षति भएको छ, त्यो अत्यन्तै चाहिँ दुःख र कहाली लाग्दो छ। हामीले यो कुराहरूको यहाँहरूको बिचमा गरिरहेका छौँ। म यहाँहरूको बिचमा धेरै कुरा नगरिकन हामीसँग हाम्रो उपाध्यक्ष हुनुहुन्छ, पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँहरूले पनि यहाँहरूको बिचमा धेरै कुरा राख्नुहुनेछ। म अन्तमा हाम्रो अखिल नेपाल जनजाति सम्मेलनले विगत बस्तीहरूमा दूर दराजमा पहाड हिमालदेखि तराईसम्म बसेर छरिएर रहेका शोषित पिछित किसान मजदुरका छोराछोरीहरू, पिछडिएका आदिवासी जनजातिहरूको हक अधिकार सुनिश्चितताको निम्ति सदैव हामी अगाडि बढिरहनेछौँ। हामीले चाहिँ तपाईँहरू देखिरहनु भएको छ, हामीसँग झन्डाको रङ बेग्लै प्रकारको छ, तीन रङको झन्डा छ हामीसँग, एउटा निलो कलरको, अर्को रातो र अर्को हरियो। हाम्रो हरियो कलरको त्यसको तात्विक तर्क के हो भने चाहे पहाडमा होस् चाहे तराईमा होस्, पहाडमा घना जङ्गलहरू, त्यो चाहिँ बन्जर चाहिँ डाँडाहरू, पहाडहरू फोरेर बस्ती बसाउने काम पहाडका मगर, गुरुङ, राई लिम्बूहरूले गरे भने तराईमा यो औलो लाग्ने र सबै चाहिँ यहाँबाट भाग्ने स्थितिमा यहाँका चाहिँ धरतीपुत्र भनेर भनिएका चौधरी जातिहरू, थारू जातिहरूले यहाँको हराभरा बनाएर बस्ती बसाल्ने काम गरे। त्यस कारणले हामीले यो झन्डाको कलर यसरी बनाएका छौँ भने हामी चाहिँ शान्तिको प्रतीक हो। त्यसकारण हामीले चाहिँ निलो आकाश भनेको हामीले चाहिँ जनजाति, आदिवासी जनजातिहरू यति सहनशील, यति संवेदनशील, यति शान्तिपूर्वक चाहिँ बाँच्न र अगाडि बढ्न चाहन्छन्। त्यसकारण हामीले यो कलर बनाएका छौँ भने यदि आम शोषित पीडित किसान मजदुरहरूको हक अधिकार सुनिश्चितताको निम्ति र आदिवासी जनजातिहरूको हक अधिकार सुनिश्चितता गर्नको निम्ति आवश्यक पर्यो भने हामी चाहिँ रणमैदानमा रगत बगाउन पनि तयार छौँ भनेर रातो रङको अङ्कित झन्डा हामीले के अरे बनाएका छौँ र हामीसँग चाहिँ बन्चरो र फरुवा छ। किनभने चाहिँ हामीले यो चाहिँ नेपालको धरती पहाडदेखि तराईसम्म हराभरा बनाउने काम भनेको आदिवासी जनजातिहरूले गरेको हो। त्यसकारण हामी नै यहाँको सच्चा चाहिँ देशभक्त र आदिवासी जनजाति हौँ। आवश्यक परे हामी अहिले पनि रगत र पसिना बगाउन तयार छौँ भन्ने कुराहरूको बिचमा राख्दै बिदा हुन्छु। हस्त धन्यवाद, अभिवादन।
धन्यवाद यो कार्यक्रमका सञ्चालक मित्र। अखिल नेपाल जनजाति सम्मेलनको।